भाइ बहिनीहरू, अब हामीहरूले कक्षा 7 को आज तेस्रो पाठ तेस्रो दिन वाक्य रचना संस्कृत भाषा, अस्माकं संस्कृत भाषा पाठ हो। अब यहाँ वाक्य रचनाका क्रममा हामीहरूले पहिला कस्ता वाक्य बनायौँ, जस्तै उदाहरणका लागि राम गृहं गच्छति, गृहं गच्छति, सीता फलं खादति जस्ता, र बालकाः पत्रं लिखन्ति, बालकाः पत्रं लिखन्ति इत्यादि यस्ता चाहिँ हामीहरूले यो जो बीचमा यी शब्दहरू छन् यिनलाई हामीले कर्म भन्छौँ। के भन्छौँ? कर्म भन्छौँ। यो कर्ता, पहिलो यो कर्ता, कर्म र क्रियाको प्रयोग गरेर हामीहरूले साना साना वाक्य रचना गरेका थियौँ। अब अलिकति अगाडि बढ्दै सहायता प्राप्त हुने साधनका रूपमा तृतीया विभक्तिको प्रयोग गरिन्छ। साधनका रूपमा तृतीया विभक्तिको प्रयोग गरिन्छ। अब त्यस्ता केही वाक्यहरू बनाउने प्रयास गर्दैछौँ, अभ्यास गर्दैछौँ। तृतीया विभक्ति साधन, साधन अथवा यसलाई हामीले करण पनि भन्ने गर्दछौँ। जस्तै प्रथमा विभक्ति कर्ता, प्रथमा विभक्तिमा द्वितीय विभक्ति कर्म, तृतीय विभक्ति करण, चतुर्थी विभक्ति सम्प्रदान, पञ्चमी विभक्ति अपादान, अपादान, षष्ठी विभक्ति सम्बन्ध, सप्तमी विभक्ति अधिकरण, अधिकरण र सम्बोधन। आठौँ चाहिँ नि सम्बोधन। कर्ता को अर्थ ले, कर्म लाई, करण द्वारा अथवा द्वारा, सम्प्रदान को लागि, को लागि, अपादान देखिबाट, देखि अथवा बाट, सम्बन्ध का, के, की, रा, रो, री, अधिकरण मा, सम्बोधन हे, अरे, ओ, यस्ता शब्दहरूका रूपमा हामीहरूले प्रयोग गर्दछौँ। यिनलाई हामीहरूले सामान्यतया कारक पनि भन्ने गर्दछौँ है। कारक भनेर पनि भनिन्छ। कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक, सम्बन्ध कारक, अधिकरण कारक र सम्बोधन कारक। यसरी अब यो तृतीयाको के को लागि प्रयोग हुँदो रहेछ? तृतीया द्वारा। कुनै पनि काम हामीले केही साधनले यदि प्रयोग गरेर गर्छौँ, जस्तै रामले मुखले खान्छ, खान्छ, यो मुखले साधन हो, अथवा हातले पनि हुन सक्छ, हातले पनि हुन सक्छ।
रामः मुखेन खादति। यस्ता शब्दहरू हामीहरूले बनाउँछौँ। मुखेन यो तृतीय, यो साधन। रामः मुखेन खादति। बालकः बालकः पद्भ्यां चलति। बालक खुट्टाले हिँड्छ, पद्भ्यां चलति। यस्ता चाहिँ शब्दहरू यसलाई करण भनेर भनिन्छ। यो वाक्य निर्माणको एउटा वाक्य रचनाको एउटा भेद। अब यस्तै रामले मुखले खान्छ। रामले मुखले फल खान्छ। रामः मुखेन फलं खादति। रामः मुखेन फलं खादति। रामले मुखले फल खान्छ। त्यस्तै दुईजना बालकले मुखले फल खान्छ। अब यो दुईजना बालकलाई हामीहरूले संस्कृतमा एकैचोटि बालकौ बालकौ मुखेन मुखले फलं खादति, खादति खादतः, फलं खादतः। बालकौ मुखेन फलं खादतः। त्यस्तै धेरै बालकहरूले मुखले फल खान्छन्, फल खान्छन्। अब यसलाई के गर्नु पर्यो? बालक, जस्तै यहाँ बालकः पनि हुनसक्छ। बालकले मुखले फल खान्छ, बालकः मुखेन फलं खादति। दुईजना बालकले मुखले फल खान्छन्, बालकौ मुखेन फलं खादतः। धेरै बालकहरूले मुखले फल खान्छन्। बालकाः मुखेन फलं खादन्ति। खादति खादतः खादन्ति। एक वचनमा खादति, दुई वचनमा खादतः, बहुवचनमा खादन्ति। एकजनाले खान्छ, दुईजनाले खान्छन्, धेरैले खान्छन्। एउटा बालक बालकः, दुईवटा बालक बालकौ, धेरै बालक बालकाः। यस्तै गरी हामीहरूले अरू पनि वाक्यहरू बनाउन सक्छौँ। अब यस्तै छात्राले कलमले लेख्छ, लेख्छ। यसलाई अनुवाद गर्दा छात्राः लेखन्या, लेखनी शब्द हुन्छ, लेखन्या लिखति। अब छात्राले कलमले माथि मानौ चिठी भयो भने यहाँ चाहिँ नि पत्रम लिखति, छात्राः लेखन्या पत्रम लिखति। अब दुई छात्राले कलमले चिठी लेख्छन्, चिठी लेख्छन्, दुईजनाले लेख्छन्, लेख्छिन् होइन लेख्छन्। दुई छात्राले कलमले चिठी लेख्छन्। छात्राः छात्रे छात्राः हुन्छ। यहाँ छात्रा माथि छात्रा लेखन्या पत्रम लिखति। छात्रा एउटा हुँदाखेरि छात्रा छात्रे छात्राः, रमा रमे रमाः हामीहरूले पहिले पनि पढिसकेका छौँ। त्यस्तै अब दुईवटा छात्रा भन्नु पर्यो भने छात्रे छात्रे लेखन्या लेखन्या पत्रम लिखति लिखतः लिखन्ति लिखतः। छात्रे लेखन्या पत्रम लिखतः, दुई छात्राले कलमले चिठी लेख्छन्। अब धेरै छात्राहरूले कलमले चिठी लेख्छन्। यसलाई अनुवाद गर्दा छात्रा छात्रे छात्राः, अब यहाँ छात्राः बहुवचनमा विसर्ग हुन्छ, एकवचनमा हुँदैन। छात्राः लेखन्या पत्रम बहुवचनका कर्ताका साथ बहुवचनको क्रिया पनि हुनुपर्दछ। लिखन्ति। यदि कर्ता एक वचनको छ भने क्रिया पनि एक वचनको हुन्छ। जस्तै छात्रा एक वचन, लिखति एक वचन। यदि कर्ता द्विवचनको छ भने क्रिया पनि द्विवचनकै हुनुपर्छ। क्रियापद लिखति लेख्ने, छात्रे लिखतः। त्यस्तै यदि कर्ता बहुवचनको हुन्छ भने क्रियापद पनि बहुवचनको हुनुपर्छ। छात्राः लेखन्याम पत्रम लिखन्ति। विद्यार्थी छात्राहरूले लेखनीले अर्थात् कलमले पत्रम अर्थात् चिठी लेख्छन्। वृद्ध महिला, वृद्ध महिलालाई चाहिँ नि वृद्ध महिलालाई संस्कृतमा वृद्धा भनेर भनिन्छ। सिधै वृद्धा, पुरुषलाई वृद्ध, पुरुषको लागि वृद्ध, महिलाको लागि वृद्धा। अब यहाँ एउटा सामान्य वृद्धा, वृद्धा लौरोको सहायताले हिँड्छिन्, हिँड्नुहुन्छ। एकजना वृद्धा लौरोको सहायताले, यो लौरोको सहायतालाई चाहिँ नि तृतीया विभक्ति कस्तो भन्दा करण सहायता हो, सहायताको लागि प्रयोग गरिने हुँदाखेरि यहाँ सहायता शब्दको लागि अलग अर्थ, अलग वाक्यको योजना गर्नु पर्दैन, लगाउनु पर्दैन। वृद्धा, वृद्धा दण्डेन चलति। एउटी बुढी आमा लौरोको सहायताले हिँड्नुहुन्छ, त्यहाँ वृद्धा दण्डेन चलति। त्यस्तै दुईवटा वृद्धा महिला हुनुभयो भने वृद्धा शब्दको चाहिँ नि द्वितीयमा वृद्धे हुन्छ, द्विवचन वृद्धे दण्डेन चलति चलतः चलतः। र धेरै वृद्ध महिलाहरू हुनुहुन्छ भने वृद्धाः दण्डेन चलन्ति। यसरी हामीहरूले सहायताका रूपमा तृतीया विभक्तिको प्रयोग गर्न सक्छौँ। त्यस्तै अब यस्तै चाहिँ नि पुरुषको लागि नरः नेत्राभ्यां पुष्पं पश्यति। यसको अर्थ हुन्छ पुरुषले, नरः भनेको पुरुष, मान्छेले नेत्राभ्याम आँखाद्वारा पुष्पम पश्यति, पुष्पलाई हेर्दछ। एउटा नर भयो भने नरः नेत्राभ्याम पुष्पम पश्यति। अब दुईजना नर भयो भने नरौ, पुल्लिङ्ग शब्द नरौ नेत्राभ्याम नेत्राभ्याम पुष्पम पश्यति पश्यतः पश्यतः। धेरै नर भयो भने नराः नेत्राभ्याम नेत्राभ्याम पुष्पम पश्यन्ति। धेरै मान्छेहरूले आँखाले फूल हेर्छन्। त्यस्तै अब अर्को यहाँ चाहिँ नि प्रथम पुरुषको प्रयोग भइरहेको थियो अहिलेसम्म। अब मध्यम पुरुषका केही प्रयोगहरू गरिँदैछ। त्वं अस्त्रेण प्रहरसि, तिमीले हतियारले हान्छौ, तिमीले हतियारले हान्छौ भन्नु पर्यो भने त्वं अस्त्रेण प्रहरसि, त्वं पछि युवाम दुईजना तिमी, जस्तै तिमी दुईजनाले युवाम अस्त्रेण प्रहरसि प्रहरथः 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 युवाम अस्त्रेण प्रहरथः, यहाँ अर्थ भयो युवाम अस्त्रेण प्रहरथः, तिमी दुईजनाले हतियारले हान्छौ, तिमी सबैले यूयम अस्त्रेण प्रहरथ प्रहरथ, तिमी सबैले हतियारले हान्छौ। यस्ता अनुवाद गर्नका लागि हामीहरूले यो करणका रूपमा प्रयोग गर्दछौँ। अब यो मध्यम पुरुष, अब उत्तम पुरुषका रूपमा, उत्तम पुरुष आफूलाई भन्नुपर्दाखेरि जस्तै म खुट्टाद्वारा हिँड्छु, अब यसलाई अनुवाद गर्दाखेरि अहं पदभ्याम चलामि, चलामि अथवा गच्छामि। अहं पदभ्याम गच्छामि अथवा अहं पदभ्याम चलामि। यस्तै अहं पछि आवाम पदभ्याम चलावः, चलावः अथवा गच्छावः, गच्छावः। अब वयं पदभ्याम चलामः, गच्छामः। यसरी साधनका रूपमा, करणका रूपमा तृतीया विभक्तिलाई प्रयोग गरेर हामीहरूले साना साना वाक्यहरूलाई अनुवाद गर्न सक्दछौँ। ल भाइ बहिनीहरू, आजको पाठ अलिकति थोरै नै गर्यौँ, तर चाहिँ नि धेरै महत्त्वपूर्ण भएको हुनाले यो पाठलाई बारम्बार प्रयास गर्ने, अभ्यास गर्ने, सिक्ने र सुरुदेखि हामीहरूले जो पाठ पढ्दै आएका छौँ ती पाठहरूलाई पनि पुनरावृत्ति गर्ने र निरन्तर अभ्यास गर्दाखेरि अवश्य रूपमा हामीहरूले सिक्न सक्दछौँ भन्दै आजको यो पाठलाई यहीँ विश्राम दिँदै पुनर्मिलामः, फेरि भेटौँला।